हेर्दै हुनुहुन्छ अहिले यातायात व्यवसायीहरूको बन्दको कारण बीबी राजमार्ग ठप्प देखिन्छ, ठप्प नै छ भन्दा हुन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अहिले हामी बीबी राजमार्गको यात्रामा छौँ। फाटाफुट्ट प्राइभेट गाडीहरू चलेका छन् यहाँ। हेर्दाखेरि फाटाफुट्ट रातो प्लेटका गाडीहरू चाहिँ चलेका देखिन्छन्। समग्रमा यो परिस्थिति सरकार आफैले निम्त्याउने गरेको हामीले महसुस गरेका छौँ। 7 वर्ष अगाडि सिन्डिकेट हटाउने भनेर सरकारले घोषणा गरेको थियो र अहिले फेरि त्यसलाई उल्ट्याएर सिन्डिकेट लागू गर्ने भनेर यातायात व्यवसायीहरूको दबावका कारण सरकार दबावमा परेर त्यसलाई फिर्ता लिएको छ भन्ने बुझिन्छ। हेर्दै हुनुहुन्छ प्राइभेट गाडीहरू, रातो नम्बर प्लेटका गाडीहरू, इमर्जेन्सी कामको लागि हिँड्ने भाडाका गाडीहरू पनि चलिरहेका छन् फाटाफुट्ट। तर समग्रमा रोडहरू खाली देखिन्छ। अति व्यस्त हुने यो रोड अहिले खाली देखिएको छ। बजारहरू सुन्ने सान्ने छ। छेउछेउका बजारहरू सुन्ने सान्ने देखिन्छ। अति नै चहल पहल हुने यी बजारहरू अहिले सुन्ने सान्ने देखिन्छ। व्यापार व्यवसायहरू ठप्प छ। यसले गर्दा समग्र देशको आर्थिक स्थितिमा गिरावट आउने पनि देखिन्छ। यो राम्रो भने पक्कै होइन, त्यसको लागि हेर्नुहुन्छ बजारहरू ठप्प छन्।
कुनै पनि देशको कानुन बनाउँदाखेरि पहिले नै ध्यान पुर्याउने कुराहरू हुन्छन्, जसको कारण त्यो दीर्घकालीन रूपमा लागू गर्न सकियोस् र जनताले सास्ती पटक पटक नपाउन् र देशमा अमन चैन होस् र हरेक क्षेत्रमा हरेक नागरिकले त्यसको फाइदा लिन पाउन् भन्ने तरिकाले कानुन बनाउन आवश्यक हुन्छ।
झोला भिर्ने हाम्रो एरियाको र
तर यहाँका शासकहरूमा त्यो एउटा दूरदर्शिता अथवा लामो समयको लागि कानुन टिक्न सक्छ सक्दैन, त्यसको उपयुक्तता कस्तो छ, यसले भविष्यमा कस्तो खालको असर पार्छ, यसका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् भनेर एकदम विज्ञहरूको राय सल्लाह सुझाव लिने र यसमा गहन रूपले चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने र अनि मात्र यसलाई नियम कानुनको रूपमा लागू गर्ने यहाँ पटक व्यवस्था छैन। हच्चको तालमा आफ्नो लोकप्रियता कमाउनको निमित्त एउटा कुरा गरिदिने, भोलिपल्टै त्यसलाई लागू गरिदिने अनि फिर्ता लिने, यस्तो पनि हुन्छ। सरकारमा बस्नेहरूले यो किन गर्न नसकेको भन्दाखेरि उनीहरूमा ज्ञानको कमी, नैतिकताको कमी र हरेक चिजमा म जति जान्ने कोही छैन, म नेता भएँ, म मन्त्री भएँ, सबै कुरा मलाई थाहा छ, म सांसद भएँ, सबै कुरा थाहा छ, म प्रधानमन्त्री भएँ, सबै कुरा थाहा छ। यही कारणले गर्दाखेरि यस्तो भएको हो। यस्तो विकृति, यस्तो नियम कानुनको चाहिँ पालना नहुने र तुरुन्तै एउटा नियम बनाउने, त्यसलाई खारेज गर्ने, फेरि अर्को नियम बनाउने, त्यसलाई लागू गर्न नसक्ने, यस्तो विश्वका कुनै पनि देशमा सायद विरलै हुन्छ। र हाम्रो देशमा भने यस्ता खालका नियम कानुन न अदालतको निर्णय यहाँ लागू हुन्छ, न संविधान अनुसारका संवैधानिक नियमहरू लागू हुन्छ, ऐन कानुनहरू, मुलुकी ऐनहरू लागू हुन्छ। यहाँ त लागू हुन्छ त के हुन्छ, मन्त्रीको फोन लागू हुन्छ, भोलि लागू हुन्छ। यहाँ ठुला बडाको लागि नियम कानुन लाग्दैन, साना बडाका लागि नियम कानुन लाग्छ। एउटा कट्टर निर्णय लिएर सरकारमा बस्नेहरूले यस्ता नियम कानुन पालना गर्न सके